नेपालको 42औं प्रधानमन्त्रीको रूपमा नवनियुक्त नेपालको पहिलो महिला प्रधानमन्त्री शुशिला कार्की नियुक्त हुनुभएको छ। आज नै उहाँले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ पनि ग्रहण गरिसक्नु भएको छ। जेनजीका युवाहरूले गरेको आन्दोलन र त्यसको चाहिँ उद्देश्य पुरा गर्नको लागि एउटा ढोका खुलेको छ। धेरै नै अन्यलता रहेको थियो, के होला कसो होला भन्ने, तर फाइनल्ली नेपालले एउटा प्रधानमन्त्री पाइसकेको छ र आगामी दिनहरूमा हिजो आन्दोलनमा उठाएका विभिन्न मुद्दाहरूलाई समयमै समाधान गरेर देशले एउटा राम्रो निकास पाउनेछ भन्ने हामी सबैले अपेक्षा गरेका छौँ। र यो विशेष परिस्थितिमा संयमित भएर एउटा निकास दिन सपोर्ट गर्ने, सहयोग गर्ने एकदमै महत्त्वपूर्ण व्यक्ति सम्माननीय राष्ट्रपतिज्यूलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी यो सङ्कटको समयमा देशैभरिको सुरक्षालाई चाहिँ राम्रोसँग व्यवस्थित गर्नको लागि नेतृत्व गर्नुहुने नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलजीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु र शुशिला कार्की नवनियुक्त प्रधानमन्त्रीज्यूलाई उहाँको कार्यकालको शुभकामना भन्न चाहन्छु।